नमस्कार। आज हामी समसामयिक विषयवस्तु 2082-83 का एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। सूत्रै सूत्रबाट है, तपाईँले यहाँ सम्झिनु होला, सूत्रै सूत्रबाट हामीले चाहिँ विषयवस्तु लिएर आएका छौँ। सबै साथीलाई के जानकारी गराउन चाहन्छौँ भने हामी 8 बजे बेलुका लाइभ आउँछौँ, सबै साथीहरू जोडिनु होला। पहिलो प्रश्न यस प्रकारको छ, इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु कहिले भयो भनेर सोधेको छ। यसको सही जवाब भनेको चाहिँ सन् 2026 फेब्रुअरी 28, सन् 2026 फेब्रुअरी 28, सन् 2026 फेब्रुअरी 28 भनेर तपाईँले सम्झिन सक्नुहुनेछ। अब यसलाई सम्झिने तरिका चाहिँ सम्झिन पर्यो भने यो खामेनीलाई चाहिँ के गर्यो, खामेनी मरेपछि बुई बुई गर्ने, बुई भनेको दुई हो कि होइन, दुई भनेको बुई हो, दुई भनेको चाहिँ फेब्रुअरी हो, बुईमा अठाउने। यो खामेनी भन्ने यो मान्छेलाई चाहिँ के गर्ने भन्दा बुईमा अठाउने, बुई गर्ने अनि अठाउने, बुई भनेको कति दुई, अठाउने भनेको चाहिँ 28, 2 महिना 28 गते मरेको रहेछन् भनेर सम्झिनु है त। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु भनेको चाहिँ तपाईँको 2026 फेब्रुअरी 28। कसरी सम्झिने रे, 2026 फेब्रुअरी 28लाई चाहिँ तपाईँको 26 त भइहाल्यो, फेब्रुअरी भनेको बुई अठाउने है। अली खामेनीलाई हामीले के गर्ने, बुईमा अठाउने, बुई भनेको कति रे दुई, बुई भनेको कति दुई, अठाउने भनेको चाहिँ 28, यसरी सम्झिनु होला है। अनि यो हेर्नुहोस् त्यो भुँडीको भ्रष्टाचार, आमा हेर्नुहोस् त भ्रष्टाचार, पेटै 9 केजीको छ भ्रष्टाचार। हेर्नुहोस् त पेट कति छ, 9, 109 केजी, खाइ खाइ 109 केजी भयो। त्यो भ्रष्टाचार गर्ने मान्छे चाहिँ 109 केजी भयो। हेर्नुहोस् त्यो भ्रष्टाचार गर्ने मान्छे। प्रश्न नम्बर यस प्रकारको छ, भ्रष्टाचार अवधारणा सूचाङ्क तपाईँको 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ भन्दा यो 182औं देशमध्ये नेपाल चाहिँ 109औं स्थानमा छ है, 25 अनुसार है, 25 अनुसार नेपाल 109। यो 24 अनुसार सोध्यो भने 2024 अनुसार चाहिँ हाम्रो 107मा थियो, 107औं स्थानमा थियो 24 अनुसार, 24मा 7औं थियो भने 25मा चाहिँ 109औं स्थानमा थियो भ्रष्टाचारमा। अनि त्यसपछि तपाईँले के सम्झिनु पर्यो भन्दा अब सम्झिनु पर्यो हामीले है त, सूत्र कसरी सम्झिने भने भ्रष्टाचार गर्नेलाई 25 गाउँमा, भ्रष्टाचार गर्ने भनेको चाहिँ 25 गाउँमा, भ्रष्टाचार भनेको चाहिँ भ्रष्टाचार भइहाल्यो, 25 भनेको चाहिँ 2025मा होइन, 2025मा भ्रष्टाचार गर्नेलाई 25 गाउँमा, गाउँमा भनेको चाहिँ 9मा, 9 भनेको 109। हेर्नुहोस् है, भ्रष्टाचार गर्ने मान्छेको यो पेट छ नि, भ्रष्टाचार गर्ने मान्छे सम्झिनुहोस्, भ्रष्टाचार गर्ने मान्छे 25, पचेपछि 109, पचेपछि 109 भनेर सम्झिनु है, गाउँ भनेर सम्झिनुहुन्छ 109। भ्रष्टाचार गर्ने मान्छे पचेपछि कति 109 भनेर सम्झिन सक्नुहुनेछ। कस्तो हेर्नु त खेलाडीहरू छन्, कस्तो मजाको खेलाडीहरू छन्। प्रश्न यस प्रकारको छ, साफ अन्डर 19, हेर्नुहोस् साफ अन्डर 19 च्याम्पियन महिला च्याम्पियनसिप या त पुरुषका जस्तो फोटा रहेछन् क्या, च्याम्पियनसिप 2026 को उपाधि कुन देशले जितेको भनेर सोधेको छ। यसको चाहिँ तपाईँको यहाँ लोगो पनि देख्न सकिन्छ, भारतले जितेको है, भारतले जितेको छ। तपाईँले के सम्झिनु पर्यो भन्दा साफ तिमी भा भनेको छ, साफ तिमी भा भनेको छ। साफ भनेको चाहिँ साफ तपाईँको अन्डर, तिमी अन्डर, तिमी अन्डर, साफ तिमी अन्डर, भा भनेको तिमी अन्डर 19, भा भनेको तिम्रो भा 9 त, साफ यु, यु भनेको तिमी भनेको यु हो कि साफ तिमी, तिमीलाई के भन्ने यु, साफ यु, साफ you under तिमी 19 भएको भा, भाको भा भनेपछि भा भनेको भारत सम्झिन सकिन्छ है त। अनि उहाँहरूलाई नचिन्ने त कोही पनि छैन है, हार्दिक श्रद्धाञ्जली छ तपाईँको अभिनेता सुनिल थापाको मृत्यु भनेर सम्झिन सकिन्छ। तपाईँ यसको मृत्यु कहिले भयो भनेर सोध्यो भने माघको 24 गते, 2082 माघको 24 गते, 2082 माघको 24 गते। यसलाई सम्झिनु पर्यो। सुनिल थापा हेर्नुहोस् है, सुनिल थापा मागेर 24 घन्टा जीवित हुनुपर्ने, हेर्नुहोस् है, मागेरै भए पनि 24 घन्टा जीवित हेर्नुहोस् है, यिनी मान्छे भनेको चाहिँ सुनिल थापा चाहिँ तपाईँको 24 घन्टा चाहिँ 24 घन्टा जीवित हुने मान्छे हो नि त। यति देशमा यस्तो मान्छेहरू सिटी जन्मिँदैनन् होइन, त्यही भएर 24 घन्टा मागेर 24 घन्टा जीवित हुन पर्यो। तपाईँले सम्झिने भनेको त्यो हो, अभिनेता सुनिल थापा मागेरै भए पनि जीवित हुन पर्यो, 24 घन्टा जीवित। अभिनेता सुनिल थापा मागेरै भए पनि 24 घन्टा जीवित हुनुपर्ने। अभिनेता सुनिल थापा मागेरै भए पनि 24 घन्टा चाहिँ जीवित हुनुपर्ने। अभिनेता सुनिल थापा चाहिँ मागेरै भए पनि, मागेर, माघ भनेको चाहिँ माघ, मागेर भनेको माघ, 24 घन्टा भनेको 24, माघको 24 गते सम्झिनु है। यो सुनिल थापालाई 24 सम्झिँदा बित्तिकै 24 घन्टा यो बाँच्न पर्ने मान्छे नि 24 घन्टा सम्झिनु होला। सुनिल थापालाई कसरी सम्झिने? 24 घन्टा है, मागेर भए पनि, फोटो मागेर भए पनि 24 घन्टा सम्झिनु होला। यो बाँदर, यस्तो बाँदर हेर्नुहोस् त, बाँदर कस्तो राम्रो छ हेर्नुहोस् त। सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको छ भनेको छ। यो भनेको चाहिँ माघ 29 गते हेर्नुहोस् है, माघ 29 गते। आमामामा, माघ 29 गते भनेको चाहिँ एक महिनै लाग्ने रहेछ कि लाइन्छ होला भन्नु त। सम्झना सूत्र, रातो बाँदरले मागेको अन्न हानि गर्छ। रातो बाँदरले मागेको अन्नले के गर्छ? हानि गर्छ। कति? 29 दिन लागेको महिना। यो रातो बाँदरले चाहिँ हेर्नुहोस् है, रातो बाँदरले 29 दिन, लगभग 30 दिन, लगभग हेर्नुहोस् एक महिना कम दिन 31। र यो रातो बाँदर त आकुवाई गर्छ नि, हेर्नुहोस् जङ्गलमा आकुवाई गर्छ नि, बाली नालीमा आकुवाई गर्छ नि, 29 दिन, 29 दिन सम्झिहाल्नुहोस्। यो बाँदरले 29 दिन, जनवरी फेब्रुअरी भनेको 29 को लाग्छ नि, एक महिनाभरि हेर्नुहोस् त, लगभग एक महिनाभन्दा एक दिन है, एक दिन आउने भइन्छ। 29 दिनै रातो बाँदरले हानिकारक गर्ने है। मागेर रोपेको मकै 29 दिनसम्म चाहिँ रातो बाँदरले हानिकारक गर्छ भनेर सम्झिनु होला है। प्रश्न यस प्रकारको छ, सरकारले जङ्गली रातो बाँदरलाई पुनः कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको हो भनेर सोधेको छ। यसको सही जवाब भनेको के रहेछ भनेर तपाईँले सम्झिनु होला। यसको सही जवाब भनेको चाहिँ माघ 29 गते। कसरी सम्झ्यौँ हामीले सुनिल थापालाई? कसरी सम्झ्यौँ? सुनिल थापालाई सम्झेको हामीले चाहिँ 24 घन्टा सम्झेका छौँ, माघ 24 घन्टा भनेर सम्झेको हो। यस्तै गरेर चाहिँ यो रातो बाँदरलाई पनि 29 दिन है, रातो बाँदर भनेको 29 दिनसम्म सम्झिने भनेर तपाईँले सम्झिनु होला। प्रश्न नम्बर अर्को हेरौँ है त। ओके, आर्थिक सर्वेक्षण 2082 एवं 83 होला है। 82-83 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? आमामा हेर्नुहोस् त, आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? रुख हेर्नुहोस् त, रुख हुनको लागि त 101 त युएनको धारा छ नि, युएनको धारा छ नि, युएनको धारा 101 छ नि, 111 छ नि, हो। यसमा पनि त्यही 111 प्रति व्यक्ति वन क्षेत्र भनेको 0.2 हेक्टर। प्रति व्यक्ति वन क्षेत्र कति छन् भन्दा 0.2 हेक्टर। हेर्नुहोस् त, प्रति व्यक्ति वन क्षेत्र कति रहेछन्? 0.2 हेक्टर। प्रति व्यक्ति वन क्षेत्र कति रहेछन्? 0.2 हेक्टर है। अनि प्रति व्यक्ति रुख, प्रति व्यक्ति एकजनाको बराबरको रुख कतिवटा रहेछन् भन्दा 111वटा रहेछन् भनेर तपाईँले सम्झिन सक्नु पर्यो। प्रति व्यक्ति रुख भनेको चाहिँ 111, प्रति व्यक्ति रुख भनेको चाहिँ 111 भनेर सम्झिन सक्नुहुनेछ है। आर्थिक सर्वेक्षण 2082-83 अनुसार, आर्थिक सर्वेक्षण 2082-83 अनुसार तपाईँको प्रति व्यक्ति भनेको चाहिँ कति? 111। हामीले बाँदरलाई सम्झेको तपाईँलाई याद छ? एक बाँदरले चाहिँ 29 दिनसम्म, अनि त्यो सुनिल थापालाई सम्झेको थाहा छ, मागेर 24 घन्टा चाहिँ जीवित हुनुपर्ने भनेर पढेका थियौँ। अनि रुख सम्झिँदा बित्तिकै 111 सम्झिने है, रुख सम्झिँदा बित्तिकै 111 सम्झिने भनेर। अनि कति एक प्रति व्यक्ति वन क्षेत्र, प्रति व्यक्ति वन क्षेत्र चाहिँ, प्रति व्यक्ति वन क्षेत्र चाहिँ 0.2 हेक्टर भनेर तपाईँहरूले सम्झिनै पर्छ ल। हाय हाय, कस्तो पौडेलनी जस्तै कति राम्री, आहा कस्तो राम्रो हेर्नु त, पौडेलनी जस्तै च्याट्ट परेकी होइन। अनि त्यसपछि यिनको नाम दुईटा नाम छन् है, एउटा बिमा नाम छ, यिनको दुईटा नाम छ, एउटा बिमा, बिमा कम्पनी, बिमा कम्पनी। हेर्नुहोस् त, नेपाल बिमा प्राधिकरणको पहिलो महिला अध्यक्ष। यिनी मान्छे हेर्नु त कस्तो चस्मा लाग्यो, तपाईँले सम्झिनु होला है बिमा भन्ने केटीलाई, ए बिमालाई सम्झिनु, बिमा प्रविधिको पहिलो महिला, बिमा प्रविधिको बिमाको दुईटा नाम छन् भनेर सम्झेको, एउटा चन्द्रकला पौडेल। अहिले मैले भने नि पौडेल जस्तो, पौडेल जस्तै छन्, च्याट्ट परेको कति राम्री। अनि यो बिमा गर्ने भनेको जस्तै मान्छेहरूले चाहिँ बिमा गर्छन् नि, बिमा गर्ने अर्काको बिमा गरिदिन्छन्, त्यो भनेको त कला चाहिन्छ कि चाहिँदैन ल भन्नुहोस् त? बिमा गर्न भनेको कला चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। बिमा गर्नको लागि कला चाहिन्छ कि चाहिँदैन? चाहिन्छ है। बिमा गर्नको लागि कला चाहिन्छ है। बिमा गर्नको लागि के चाहिन्छ भन्दा कला चाहिन्छ। बिमा गर्नको लागि के चाहिन्छ? कला चाहिन्छ। हो, कला भनेको चाहिँ चन्द्रकला पौडेल। बिमा प्रविधिको पहिलो महिला अध्यक्ष, बिमा प्रविधिको पहिलो महिला अध्यक्ष भनेको चन्द्रकला पौडेल। चन्द्रकला, यो बिमा भन्ने शब्द आउँदा बित्तिकै बिमा भनेको चन्द्रकलालाई सम्झिनु। अगाडि मैले कस्तो सम्झिहालेँ, तपाईँले सम्झिनु भएन। 111 भनेको चाहिँ प्रति व्यक्ति रुख होइन, प्रति व्यक्ति रुखको सङ्ख्या। अनि त्यसपछि 0.2 हेक्टर भनेको चाहिँ वनको क्षेत्र है, त्यो सम्झेका छौँ। अनि सुनिल थापा मान्छे त 24 घन्टा बाँच्न पर्ने भनेर सम्झेका थियौँ। अनि अर्को चाहिँ त्यो रातो बाँदरलाई हामीले 29 सम्झेका छौँ। यसरी तपाईँले सम्झिनु होला। यो चाहिँ उताको आएको रहेछ है त। ल, अनि यो तपाईँलाई के लाग्छ, यो के हो? गाँजा होइन र? हाय हाय गाँजा। ल हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घीय लागु औषधि सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधिको सूचीबाट कहिले यो हानिकारक रहन्छ भन्न खोजेको रहेछ क्या, हेर्नु त। संयुक्त राष्ट्र सङ्घीय लागु औषधि सम्बन्धी आयोगले गाँजालाई हानिकारक लागु औषधिको सूचीबाट कहिले हटाएको हो भनेको छ। आमामामा हेर्नुहोस् त, यो भनेको चाहिँ गाँजालाई हानिकारकबाट हटाउने भनेको चाहिँ यो सन् 2020 डिसेम्बर 2, सन् 2020 डिसेम्बर 2। अब कसरी सम्झिने भन्दा गाँजा दे बिहान बेलुका, गाँजा दे बिहान बेलुका। गाँजा भनेको चाहिँ गाँजालाई हानिकारक, दे भनेको चाहिँ डिसेम्बर, ठ्याक्कै डिसेम्बर आयो। बिहान बेलुका भनेको 2 हो किन? बिहान बेलुका भनेको 2 हो किन? ल भन्नु त। गाँजा दे बिहान बेलुका, गाँजा दे बिहान बेलुका भनेर सम्झिनुहोस् के तपाईँले। गाँजा दे बिहान बेलुका, गाँजा दे बिहान बेलुका भनेर सम्झिनुहोस् ल। गाँजा दे बिहान बेलुका, गाँजा दे बिहान, गाँजा दे बिहान बिहान बेलुका भनेको चाहिँ डिसेम्बर 2, गाँजा 2020 डिसेम्बर 2 है, डिसेम्बर 2, डिसेम्बर। गाँजा दे भनेको चाहिँ डिसेम्बर, बिहान बेलुका भनेको चाहिँ तपाईँको 2। कस्तो ट्रिक छ हेर्नुहोस् त। गाँजालाई हानिकारक लागु औषधको सूचीबाट कहिले हटाइयो भनेपछि गाँजा दे बिहान बेलुका, गाँजा दे बिहान बेलुका। आमामामा, भगवान गौतम बुद्ध जस्तो हेर्नु त, तिलौराकोट हो क्या जस्तो लाग्छ है मलाई त। आमामालाई हेर्नु त। ओके, विक्रमसम्म 2082 माघमा, 82 माघमा करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्ध मन्दिर कहाँ फेला परेको छ? 15 वर्ष, 1500 वर्ष, आमामामा, 1500 वर्ष पुरानो अर्धवृत्ताकार बुद्धको मूर्ति। बुद्धको मूर्ति त कि लुम्बिनी हो कि कपिलवस्तु हो? हो, यो भनेको चाहिँ गौतम बुद्धको बुवा बस्नुहुन्थ्यो नि तिलौराकोट हो। गौतम बुद्धको बुवा तिलौराकोट बस्नु भएको थियो नि हो। त्यहाँ चाहिँ तपाईँको तिलौराकोट है, तिलौराकोट चाहिँ त्यो कपिलवस्तुमा चाहिँ 1500 वर्ष पुरानो अर्धवृत्ताकार चाहिँ बुद्धको मन्दिर भेटिएको रहेछ भनेर सम्झिनु है। बुद्धको मन्दिर तिलौराकोट, बुद्धको मन्दिर तिलौराकोट, बुद्धको मन्दिर तिलौराकोट भनेर तपाईँले सम्झिनु होला। अनि मैले एउटा सम्झेँ नि, यो 29 भनेर सम्झेपछि रातो बाँदर मागेर रोपेको मकै रातो बाँदरले 29 दिन खायो। अनि 24 भने चाहिँ सम्झिने हो। 24 भनेको त सुनिल थापा है। सुनिल थापा भनेको चाहिँ 24 घन्टा बाँच्न पर्ने मान्छे हुन् भनेर हामीले पढेका थियौँ। अनि अर्को पनि सम्झेछु नि मैले, 111। 111 भनेको के हो थाहा छ? 111 भनेको चाहिँ रातो बाँदर। 111 भनेको चाहिँ रात, ए सरी, त्यो प्रति व्यक्ति रुख है। अनि त्यसपछि रातो बाँदर भनेको चाहिँ रातो बाँदरले हामीले के गर्छ? 29 मागेको मकै 29 दिनसम्म सताउँछ। मागेर रोपेको मकै 29 दिनसम्म खाएर। अनि सुनिल थापालाई 24 घन्टा चाहिँ बाँच्न पर्ने। आमामामा हेर्नुहोस् त, सालक सम्मेलन, सालक यस्तो हुँदो रहेछ हेर्नु त सालक। अनि आमामा यहीँ दिइसकेछ माघ 26 गते सालक माडी चितवनमा पुरा यसको एन्सर त यहीँ आएछ ल। नेपालमा पहिलो पटक सालक सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ भनेर सोधेको छ। 2082 माघको महिना 26 गते कहाँ? माडी चितवन। अनि त्यसपछि यसको त एन्सरै बनाएको रहेछ नि त मैले होइन, सूत्रै बनाएको रहेछ नि त, कोही बेला मिस्टेक भइहाल्छ है। कसरी सम्झिने भन्दा नेपालमा पहिलो पटक सालक सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? नेपालमा पहिलो पटक सालक सम्मेलन कहिले र कहाँ सम्पन्न भयो भनेर सोधेको छ नि। हेर्नुहोस् है, सालक सम्मेलन, सालक भनेको चाहिँ यो सालक हो नि, सालक चाहिँ कहाँ? चितवनमा। कहिले भन्नु भने 2082 माघको महिना 26 को दिन। डाटैसँग डाटै कनेक्सन गरेर ल्याइदिएको छु मैले। हेर्नुहोस् त, नेपालमा पहिलो पटक सालक सम्मेलन कहाँ र कहिले र कहाँ सम्पन्न भयो भनेर सोध्यो भने विक्रमसम्म 2082 माघको महिना 26, माघ छवि, छविले माग्छ है सालकलाई। कसरी सम्झिने? सालकलाई माघ छवि, छवि भनेको थाहा छ 26, सालकलाई माघ छवि, सालकलाई माघ छवि, सालकलाई माघ छवि, सालकलाई माघ छवि माग्न पर्यो। सालकलाई माघ छवि कहाँमा माग्ने भन्दा त्यही माडी, माबाट माघबाट माघ, माडी भनेको माडी भइहाल्यो, छवि भनेको चाहिँ 26, सालकलाई माघ 26 भनेर सम्झिनु। कस्तो मैले सम्झेको छु। अनि त्यो तपाईँ 111 सम्झिनु भयो होला होइन, त्यसपछि 24 सम्झिनु भयो होला होइन सुनिल थापालाई, 29 भनेको चाहिँ बाँदरलाई सम्झिनु भयो होला होइन। अनि यो गाँजाको हानिकारक, गाँजा दे गाँजा दे बिहान बेलुका, गाँजा दे बिहान बेलुका भनेर तपाईँले सम्झिनु भएको होइन। गाँजा दे बिहान बेलुका, यो गाँजा सम्झिँदा बित्तिकै गाँजा दे, गाँजा दे भनेको, दे भनेको डिसेम्बर, ल दे भनेको के रहेछ डिसेम्बर, बिहान बेलुका भनेको दुई छाको के न, बिहान बेलुका भनेको दुई छाको के न हो। गाँजा दे बिहान बेलुका कसरी सम्झिने रे? आमामामा गाँजा दे बाल बिहान बेलुका। अनि यो बाल अदालत हेर्नुहोस् त, बाल अदालत, बाल अदालत, बाल अदालत भनेको चाहिँ बाल अदालत एउटा दुइटा चाहिन्छ कि बाल अदालत? हेर्नुहोस् है, 2082 1 महिना 2 गते बाल अदालत एउटा दुइटा चाहिन्छ। के अरे एक भनेको चाहिँ वैशाख, दुई भनेको चाहिँ 2 गते। बाल अदालत भनेको चाहिँ एउटा दुइटा चाहिन्छ भनेर सम्झिनुहोस् है। बाल अदालत एउटा दुइटा चाहिन्छ भनेर सम्झिनुहोस् है। बाल अदालत एउटा दुइटा चाहिन्छ भनेर सम्झिनु होला। अर्को, अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? Africa cup of nations, Africa cup of nation 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? अफ्रिका कप अफ नेसन 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? सेनेगल। अब यसलाई सम्झिने अर्कोमा मैले राखिदिएको छु, हेर्नुहोस् है कसरी राखिदिएको छु भन्दा सेनेगल, यो सेनेगल, यो सेनेगलले गलले जितेको छ भनेर बनाइदिएको छु। अर्को पिडिएफमा आउँछ है यो। अर्को छ, नेपाल र साउदी अरब बीच श्रम सम्झौता कहिले भयो? नेपाल र साउदी अरब बीच श्रम सम्झौता कहिले रहेछ भन्दा 2026 जनवरी 25। अनि कसरी सम्झिने? 26/1/25, ल 26/1/25 कसरी सम्झिने भन्दा यो भनेको चाहिँ साउदी अरब हो। यो साउदी अरबमा चाहिँ यो यसले काम गर्छ। हेर्नुहोस्, नेपाल र साउदी अरब श्रम गर्दैछ यो मान्छेले। श्रम गर्दैसकेपछि यसलाई हेर्नु होला। अनि तपाईँले यसलाई यो भिडियो हेर्नु होला, यो भिडियो पनि राखिदिएको थिएँ मैले। ल यसले काम गर्दैछ हेर्नु त। ल यो मान्छेले काम गर्यो नि, कहाँ गर्यो भन्दा साउदी अरबमा गर्यो। नेपालको मान्छे गएर साउदी अरबमा काम गर्यो। अब कसरी सम्झिने भन्दा सम्झिने आइडिया त छ, चाहियो नि त होइन र। हो, कसरी सम्झिने भन्दा हेर्नुहोस्, नेपाल र साउदीमा श्रम गर्दा 26/1/25, 26/1/25 हेर्नुहोस् है, 26/1/25 भनेर सम्झिने। 26 भनेको चाहिँ 26, 1 भनेको चाहिँ जनवरी, 25 भनेको चाहिँ 25, 26/1/25, 26 भने यसको नाम छवि हो है, यसको नाम छवि हो, 26/1/25 भनेर सम्झिनु है। नेपाल र साउदी अरब बीच श्रम सम्झौता भनेको चाहिँ 26/1/25, नेपाल र साउदी अरब बीच श्रम सम्झौता भनेको 26/1/25 भनेर सम्झिनु होला। अर्को तपाईँले सम्झिनु पर्ने नोट, साउदी नेपालसँग सम्झौता गर्ने 13औं राष्ट्र हो भने पहिलो राष्ट्र भनेको चाहिँ कतार हो, 2004 सालमा गरेको रहेछ है। फेसबुक स्थापना हुने बेलामा चाहिँ यो सम्झौता गरेको रहेछ भनेर तपाईँले जान्नु होला। ए बाल अदालत मैले भने नि होइन, बाल अदालत भनेको 1-2 दिनमा हुनुपर्छ होइन। बाल अदालत चाहिँ एक दुई एउटा दुईवटा चाहिन्छ भनेर सम्झिनु सिकाएको थिएँ। बाल अदालत भनेको चाहिँ 2082 1 महिना 2 गते भनेर सम्झिनु है। बाल अदालत एक दुईवटा हुनुपर्छ। अनि त्यसपछि गाँजालाई हानिकारकबाट हटाएको कहिले रहेछ भने गाँजा डे भनेको डिसेम्बर, गाँजा डे बिहान बेलुका भनेको चाहिँ 2। अनि त्यो बाल अदालत भने एउटा दुईवटा हुनुपर्छ है। 2 1 2 भनेर सम्झिनु। बाल अदालत सम्झिने बेलामा 2 1 2 भनेर सम्झिन पनि सकिन्छ। ए सेनेगलको आयो होइन, Africa cup of nations, Africa cup of nations भनेको चाहिँ 26 कसले जित्यो भन्दा सेनेगलले जित्यो। यो भनेको चाहिँ अफ्रिका कप हो। यो भनेको चाहिँ के रहेछ? अफ्रिका कप रहेछ। यो भनेको गल, यो भनेको के रहेछ? गल। अफ्रिका कप कसले? गलले, सेनेगल, गलले जित्यो, गलले जित्यो। अफ्रिका कप कसले जित्यो? गलले जित्यो। अफ्रिका कपलाई गलले जित्यो भनेर सम्झिनुहोस् है। अफ्रिका कपलाई कसले जित्यो? गल्फले जित्यो। यो Prabhu cable car and tourism limited, Prabhu cable car and tourism limited सम्झिनु है त। आइएसओ 9001 देखि 2015 को प्रमाणपत्र प्राप्त सफल नेपालको केबल कार कम्पनी कुन हो भनेको छ। यसको सही जवाब भनेको चाहिँ Prabhu cable car and tourism limited. हामी हरेक बेलुका 8 बजे चाहिँ लाइभ आउँछौँ, सबै साथीहरू लाइभमा जोडिनु होला है। यसको सही जवाब भनेको चाहिँ Prabhu cable car and tourism limited भनेर तपाईँले जान्न सक्नुहुनेछ। यो चाहिँ अहिले कहाँ छ भन्दा तिनकुने काठमाडौँमा पनि रहेछ। Prabhu cable car and tourism limited, Prabhu cable car and tourism limited भनेर तपाईँले सम्झिनु होला है त। ओके, अर्को छ संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदको है। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ अस्थायी राष्ट्रहरू, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ अस्थायी राष्ट्रहरू के के हुन् भन्ने छन्? Bahrain, Latvia, Colombia, Congo, Liberia. सम्झिने भनेको बलाको कला सूत्र है। बलाको कला सूत्र भनेको कस्तो रहेछ? बलाको कला, ब भनेको बहराइन, बला भनेको चाहिँ लातभिया, बलाको भनेको कोलम्बिया, बलाको क भनेको चाहिँ कङ्गो, कला भनेको लाइबेरिया। बलाको कला। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ अस्थायी राष्ट्रहरू, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ अस्थायी राष्ट्रहरू के रहेछन्? बलाको कला, बलाको कला भनेर सम्झिनु है। बलाको कला कसरी सम्झिने रे? बलाको कला भनेर सम्झिनु होला। बलाको कला भनेर सम्झिनु होला। के सम्झिने रे? बलाको कला भनेर सम्झिनु होला। बलाको कला भनेर सम्झिनु होला है त। बलाको कला। संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका नयाँ अस्थायी राष्ट्रहरू, नयाँ अस्थायी राष्ट्र भनेको चाहिँ बलाको कला भनेर तपाईँले सम्झिनु होला। ओ हेर्नुहोस् त, नेसनल सिल्क कन्फरेन्स नेपाल 2026। सिल्क भनेको चाहिँ रेशम भनेर हो नि। अनि त्यसपछि यहाँ पौष 26 लेखेको हो कि नै हेरौँ है त। अब हेर्नुहोस् त, राष्ट्रिय रेशम सम्मेलन कहाँ र कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। अनि त्यसपछि तपाईँको विक्रमसम्म 2082 पुस 26 गते, विक्रमसम्म 2082 पुस 26 गते। ल 2082 पुस 26 गते, पुस 26। अहिले हामीले एउटा 26 भनेर पढेका थियौँ होइन, 25 26 1 25 भनेर सम्झेका थियौँ, श्रम सम्झौता 26 1 25। अब चाहिँ लास्टमा यो हेर्नुहोस् है, 2082 पुस 26, यो भनेको चाहिँ के छ? रेशम पुस छवि, रेशम पुस छविलाई, रेशम पुस छविलाई भन्ने सम्झिनुहोस्। रेशम कता गयो? रेशम, रेशम पुस छविलाई, रेशम पुस छविलाई भनेर सम्झेपछि सम्झिन्छ है। रेशम पुस छविलाई कसरी सम्झिने रे? रेशम पुस छविलाई, रेशम पुस छविलाई भनेर सम्झिनु होला है। रेशम पुस छविलाई भनेर सम्झिनु होला है। रेशम पुस छविलाई भनेर तपाईँले सम्झिनु होला है। रेशम पुस छविलाई भनेर तपाईँले सम्झिनु होला।
रेशमपुस छवि भनेर तपाईँले सम्झिनु होला है त। रेशमपुस छवि भनेर तपाईँले सम्झिनु होला है। रेशमपुस छवि भनेर तपाईँले सम्झिनु होला। रेशमपुस छवि भनेर तपाईँले सम्झिनु होला है त। रेशमपुस छवि भनेर तपाईँले सम्झिनु होला। रेशमपुस छवि भनेर सम्झिनु होला। अहिले हामीले 24 सम्झेका छौँ। 24 भनेको माघेको, माघ 24 भनेर चाहिँ तपाईँ सुनिल थापालाई सम्झ्यौँ। रातो बाँदरलाई 29, मागेर रोपेको मकै 29 दिन खायो भनेर सम्झेका थियौँ। 101 भनेको चाहिँ तपाईँको वन क्षेत्र भनेर सम्झेका छौँ। 0.2 भनेको चाहिँ वन हेक्टर भनेर सम्झेका थियौँ। अनि त्यसपछि अली खामेनीलाई चाहिँ कसरी सम्झेका थियौँ रे? 28 भनेर सम्झेका थियौँ होइन, 28। अली खामेनीलाई चाहिँ फेब्रुअरी 28, बुई 28 भनेको चाहिँ बुई 28 भनेको होइन, फेब्रुअरी अली खामेनीलाई चाहिँ बुई भनेको 2 28 भनेर सम्झेका हौँ। यसरी सम्झिनुहोस् है, रिभिजन गर्नलाई सजिलो हुन्छ। स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहाँ भएको छ भनेको छ? काठमाडौँमा सम्पन्न भएको छ। विक्रम सम्वत 2082 कार्तिक 16 देखि 17 है, 2082 कार्तिक 16 देखि 17। यो 17वटा कुकुर सम्झिनु होला। 1 2 यसो 2 3 4 5 6 7 8 9 10 11 12 16 16 17वटा चाहिँ कुकुर छन् है। यो तपाईँको स्मार्ट सहरी योजना तथा विकास सम्बन्धी राष्ट्रिय सम्मेलन, सहरी योजना, स्मार्ट सहरी योजना, स्मार्ट सहरी योजना भनेको काठमाडौँमा, स्मार्ट सहरी योजना काठमाडौँमै हुने भयो। विक्रम सम्वत 2082 कार्तिक कसरी आएको? कार्तिके कुकुर चाहिँ, कार्तिके कुकुर चाहिँ सहरी योजना कार्तिके कुकुर चाहिँ 16-17 है, कार्तिके कुकुर चाहिँ 16-17। स्मार्ट सहरी योजना चाहिँ 82 है, 82। कार्तिके कुकुर चाहिँ तपाईँको 16-17 है, 16 वर्ष 16-17, कार्तिक कुकुर चाहिँ 16-17 भनेर तपाईँले सम्झिनु होला। वाह, कस्तो राम्रो क्युट मान्छे यार, CUT cute. बटमा मृत्यु मरिसके जस्तो लाग्छ मलाई। ल हेर्नु त, बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भयो? हेर्नुहोस् त, यिनी मान्छे त राम्रो राम्रो 30 दिनसम्म बस्ने जस्ती छिन् कि, हेर्नु त, 30 दिनसम्म यस्तो राम्रो क्युट। बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री भइन् है, बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री। नाम के रहेछ? जिया खालिदा भन्ने हुन्छ, खालिदा जिया भने मैले जिया खालिदा भनेर सम्झेको थिएँ, लेखाइ मिस्टेक भएको रहेछ। जिया खालिदाको निधन कहिले भयो होला भन्नुहोस् त। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, सन् 2025 डिसेम्बर 30, 2025 डिसेम्बर 30। कसरी सम्झिने भन्दा खालिदा जियादी एक महिनाको खालिदा जिया, यिनी खालिदा जिया भनेको नि दिदी हुन् कि नि, दिदी 30 दिनको दिदी मृत्यु भएपछि जिया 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 जिउनी भन्छन् खास, जिया भनेको त जिउनी हो नि त, तर यिनी मरिन् के। जिया खालिदा भनेको चाहिँ 30 है, 30 दिन एक महिनाभरि हेर्नुहोस् है, यिनी मर्दा चाहिँ एक महिनाभरि जिया खालिदा, त्यसरी सम्झिनु होला है त। एआई सबैभन्दा बढी प्रयोग गर्ने देश कुन हो भनेर सोध्यो भने अमेरिका है। एआई अमेरिकाबाट, एआई ए अँ के आई भनेको एआई अमेरिकाबाट। नेपाल चाहिँ 76औं स्थानमा रहेको छ भनेर तपाईँले सम्झिनु पर्ला। ओ यिनीको नाम के होला? हेर्नुहोस् त, सगरमाथाको छ। यसो हेर्दा चाहिँ यो शेर्पाभन्दा फरक छन् होइन, गैर शेर्पा जस्ता छन्। के होला यिनको नाम भन्नु त? कुल जस्ता छन् है, हेर्नुहोस् मान्छे, केन्टन कुल मजासँग हात उठाएन, कुल छन् भनेपछि है। सगरमाथामा धेरै चढेपछि कुल, सगरमाथामा सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने गैर शेर्पा। गैर शेर्पा भनेको चाहिँ, गैर शेर्पा भनेको शेर्पामा अर्को जाति है, शेर्पा नभएको अर्को जाति, शेर्पा बाहेकको अर्को जाति भनेको चाहिँ को रहेछ? केन्टन कुल। केन्टन कुल कसरी सम्झिने? सगरमाथामा धेरै चढेपछि कुल हुने, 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 केन्टन कुल भनेर तपाईँले सम्झिनु पर्ला। उनी 20औं पटक सगरमाथा चढेका छन्, उनी 20औं पटक सगरमाथा चढेका छन् है। सबैभन्दा बढी सगरमाथा आरोहण गर्ने गैर शेर्पा को हुन् भनेर सोध्यो भने केन्टन कुल भनेर तपाईँले सम्झिनु होला। सबैभन्दा बढी तपाईँको सगरमाथा चढ्ने गैर शेर्पा, गैर शेर्पा भनेको शेर्पा भन्दा अर्को जाति है। गैर शेर्पा चाहिँ तपाईँको के रहेछन् भन्दा केन्टन कुल भनेर तपाईँले सम्झिनु होला। केन्टन कुल भनेर तपाईँले सम्झिनु होला। नेपालले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीतिक योजना अवधि कुन हो भनेको छ। तपाईँले यहाँ जान्नु होला। यसको 2081-82 देखि 81-82 देखि 86-87 है। तपाईँको 81-82 देखि 86-87, 81-82 देखि 86-87 भनेर सम्झिनु होला है। नेपालले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्ष रणनीतिक योजनाको अवधि कुन हो भनेको छ। आगामी वर्ष 2081-82 देखि 86-87 भनेर तपाईँले सम्झिनु होला है त। अर्को छ तपाईँको नेपाल सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीति योजना भनेको चाहिँ 81-82 देखि 86-87 है। 81-82 देखि 86-87 है। कृषि 5 वर्षीय रणनीति, 5 वर्षे खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीति भनेको चाहिँ 81-82 देखि 86-87 भनेर तपाईँले सम्झिनु होला। विश्व खुसी दिवस कहिले मनाइन्छ? खुसीले त मार्छ होला यार। खुसी भनेको मार्छ 20 जस्तै हो नि त खुसी। खुसीले मार्छ 20 खाए जसरी, खुसीले मार्छ 20 खाए जसरी। खुसी दिवस खुसीले मार्छ 20 खाए जसरी, खुसीले मार्छ के गर्छ 20 खाए जसरी मार्छ है। खुसीले चाहिँ मार्छ तपाईँको 20 खाए जसरी सम्झिनु है। खुसीले मार्छ 20 खाए जसरी, खुसीले मार्छ 20 खाए जसरी भनेर तपाईँले सम्झिनु होला है। सम्झना सूत्र खुसीले मार्छ 20 खाए जसरी भनेर सम्झिनु होला। तपाईँको यसको नारा के छ भन्दा caring and sharing, caring and sharing, caring and sharing भनेर तपाईँले सम्झिनु होला है। केरिङ एन्ड सेयरिङ भनेर तपाईँले सम्झिनु होला। केरिङ एन्ड सेयरिङ भनेर तपाईँले सम्झिनु होला है। केरिङ एन्ड सेयरिङ भनेर तपाईँले सम्झिनु होला। र सम्झिने तरिका कस्तो रे? केरिङ एन्ड सेयरिङ भनेर तपाईँले सम्झिनु होला है त। केरिङ एन्ड सेयरिङ भनेर तपाईँले सम्झिनु होला। केरिङ एन्ड सेयरिङ भनेर सम्झिनु होला है त। खुसीले के गर्छ? मार्छ 20 खाए जसरी, खुसीले मार्छ 20 खाए जसरी, खुसीले मार्छ 20 खाए जसरी भनेर तपाईँले सम्झिनु होला। आमामामा हेर्नु त, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? सगरमाथा वृक्षारोपण महाअभियान, यो सगरमाथामा वृक्षारोपण यतात्यता रोपिदिनु पर्यो अब बिरुवा। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो भनेको छ। विक्रमसम्म 2082 असार तपाईँको 14 गते वृक्षारोपण। यो असार 15 थाहा छ तपाईँलाई? दही चिउरा खाने, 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 दही चिउरा खाने। असार 15 धान रोप्ने, धान रोप्नभन्दा अघिल्लो दिन वृक्षारोपण, सगरमाथामा वृक्षारोपण गर्ने। धान रोप्नभन्दा अगाडि सगरमाथामा वृक्षारोपण गर्ने, सगरमाथामा रुख रोप्ने, वृक्षारोपण गर्ने। धान रोप्नको भन्दा अघिल्लो दिन, धान रोप्नको दिनभन्दा अघिल्लो दिन सगरमाथामा वृक्षारोपण गर्ने भनेर तपाईँले सम्झिनु होला। ओहो, फोटोसहितको नामा हेर्नुहोस् है त। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको भनेर सोधेको छ। यसको सही जवाब भनेको चाहिँ 2076 भदौ 28 गते। फोटो तासेर मतदाता भदौ 28। यो फोटो तासेर मतदाता गर्ने बेलामा यो 28 28 के 28 है, हामीले खामेनीलाई 28, खामेनीलाई चाहिँ बुई, बुई भनेको 2, 2 28 भनेर सम्झेका थियौँ। अब फोटो अड्डाउने भनेको चाहिँ पाँचवटै औँलाले है। फोटोसहितको मतदाता नामावली, फोटोसहितको मतदाता नामावली पाँचवटै महिना औँलाले अठाउने। 5 भनेको चाहिँ 5 महिना, अठाउने भनेको चाहिँ 28। फोटोसहितको नामावली भनेको चाहिँ पाँचवटै औँलाले अठाउने। फोटोसहितको नामावली भनेको चाहिँ पाँचवटै औँलाले चाहिँ के गर्ने? अठाउने।
फोटोसहितको नामावली भनेको चाहिँ पाँचवटै औँलाले के गर्ने? अठाउने भनेर सम्झिनु है। पाँचवटै औँलाले चाहिँ के गर्ने? अठाउने भनेर तपाईँहरूले सम्झिनु होला है त। ओके, हस्, thank you so much. आजसम्म हामीले यति धेरै लामो समयसम्म तपाईँहरूलाई मैले बुझाएँ, सकेसम्म बुझाउने प्रयास गरेँ। अन्तिमसम्म हेर्ने को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला होइन। र सबै साथीहरूले चाहिँ यो समसामयिक विषयलाई चाहिँ तपाईँले माया गरिदिनु होला। अन्तिमसम्म कसले हेर्नु भएको छ कृपया मी भनेर लेख्नु होला होइन। अनि त्यसपछि सबै साथीहरूले चाहिँ यो भिडियोलाई सबै साथीहरूले माया गरिदिनु होला है। र हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, सबै साथीहरू लाइभ क्लासमा जोडिनु होला भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँ बाँकी पल शुभ रहोस्। नमस्कार।